सो सम्पूर्ण साथीहरूलाई मेरो च्यानलमा स्वागत गर्न चाहन्छु। सो साथीहरू, आज चाहिँ म तपाईहरूलाई आफ्नो मोबाइलबाट मार्कसिट सहित ग्रेड सहित चाहिँ कसरी आफ्नो एसईईको लेजर सिट मार्कसिट हेर्ने भनेर तपाईहरूलाई चाहिँ सिकाउन गइरहेको छु। ढिला नगरी भिडियोतर्फ लागौँ। भिडियो राम्रो लागेमा चाहिँ मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला है त। सो साथीहरू, अहिले भने मैले तपाईहरूलाई मेरो मोबाइलको स्क्रिन देखाइरहेको छु। तपाईहरूले चाहिँ गुगलको सर्च बारमा गएर सबैभन्दा सुरुमा चाहिँ see.net.ntc.np भनेर चाहिँ सर्च गर्नुपर्ने हुन्छ र यो सर्च गरिसकेपछि तपाईहरूको फर्स्टमा यस्तो खालको लिङ्क खुल्छ अथवा अल्टरनेटिभ तरिकाबाट पनि तपाईहरूले यो लिङ्कमा पुग्न सक्नुहुन्छ। त्यसको लागि चाहिँ एसईई रिजल्ट्स मात्र लेखेर चाहिँ तपाईहरूले सर्च गर्नुभयो भने तपाईहरूले चाहिँ फर्स्टमै यो लिङ्क भेट्न सक्नुहुन्छ। यहाँ जुन देखिरहनु भएको छ हरियो कलरमा, यो लिङ्क मैले तपाईहरूलाई यो भिडियोको डिस्क्रिप्सनमा नै राखिदिएको छु। तपाईहरूले त्यहाँ गएर सिधै डिरेक्टली क्लिक गरेर यही पेजमा आउन सक्नुहुन्छ। अब भने साथीहरू, यहाँनिर दुईवटा अप्सन रहेको छ। सबैभन्दा सुरुमा एसईई रिजल्ट्स भन्ने अप्सन छ। यहाँनिर चाहिँ तपाईहरूले आफ्नो सिम्बल नम्बर राख्नुपर्ने हुन्छ। मैले इक्जाम्पलका लागि 12345 राखेको छु। सिम्बल नम्बर र तपाईँहरूको अल्फाबेट राखेर यहाँ सी रिजल्ट्स भन्ने बटनमा क्लिक गर्नुहोला। तपाईँहरूले चाहिँ यहाँनिर आफ्नो ग्रेड मात्र हेर्न सक्नुहुन्छ। र सेकेन्ड अप्सन रहेको छ यहाँनिर साइडमा, मैले जहाँ तपाईँहरूलाई देखाइरहेको छु, यहाँनिर ग्रेड सिट भन्ने अप्सन माथि ट्याप गरेपछि तपाईँहरूले चाहिँ यहाँनिर दुईवटा अप्सन देख्न सक्नुहुन्छ। यहाँनिर चाहिँ तपाईँहरूले आफ्नो डेट अफ बर्थ र सिम्बल नम्बर राख्नुपर्ने हुन्छ। सो तपाईँहरूले चाहिँ आफ्नो डेट अफ बर्थ सुरुमा इयर, त्यसपछि मन्थ, त्यसपछि डे टाइप गर्नुहोला। अथवा तपाईँहरूले चाहिँ कहिलेकाहीँ मन्थ, इयर, डे त्यसरी नगर्नुहोला। सबैभन्दा सुरुमा चाहिँ तपाईँहरूले आफ्नो इयर राख्नुहोला। मैले यहाँनिर इयर राखेँ, त्यसपछि मन्थ राखेँ, त्यसपछि डे राखेँ। यसरी नै तपाईँहरूले पनि राख्नुहोला। त्यसपछि साइडमा यहाँनिर सिम्बल नम्बर चाहिँ फिल गर्नुपर्ने हुन्छ र त्यति सिम्बल नम्बर फिल गरिसकेपछि सिम्बल नम्बर सँगै तपाईँहरूले चाहिँ आफ्नो अल्फाबेट पनि राख्नुहोला। त्यसपछि चाहिँ सी रिजल्ट्स गरेपछि तपाईँहरूले चाहिँ यहाँनिर आफ्नो ग्रेड सिट देख्न सक्नुहुनेछ। सो साथीहरू, यो ग्रेड सिट हेर्ने तरिका चाहिँ इन्टरनेट बाहेक परेको साथीहरूको लागि मात्र हुन्छ। त्यही भएर मैले चाहिँ एसएमएसबाट चाहिँ कसरी रिजल्ट्स हेर्ने दोस्रो तरिका पनि सिकाइरहेको छु। सो एसएमएसबाट आफ्नो रिजल्ट्स हेर्नको लागि चाहिँ तपाईँहरूले मोबाइलको मेसेज बक्समा गएर क्यापिटल लेटरमा एसईई भनेर टाइप गर्नुहोला। त्यसपछि एक स्पेस छोडेर चाहिँ तपाईँले आफ्नो सिम्बल नम्बर र अल्फाबेट टाइप गरेर चाहिँ मेसेज सेन्ड गर्नुहोला। त्यसपछि तपाईँहरूको चाहिँ पास हुनुभएको छ भने ग्रेड सिट त आउँदैन, तर तपाईँहरू पास फेल सहित ग्रेड चाहिँ छुट्याएर मेसेजमा तपाईँहरूलाई मेसेज आउनेछ। सो साथीहरू, भिडियो कस्तो लाग्यो? भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद।